त्यसै गरी 2080 क्वेसन नम्बर 6मा आएको brief answer question. Assume a share of stock listing 200 per share. Number of share कति छ? नम्बर अफ सेयर्स एन छ 100 shares, number of share 100। अनि beginning price, beginning P naught P0 कति छ? 200। On margin today, if the initial margin is 60%, initial margin कति छ? 60%। मेन्टेनेन्स मार्जिन, मेन्टेनेन्स मार्जिन कति छ? 40%, 40%। Compute the margin call, compute the margin call भनेको ट्रिगर प्राइस, ट्रिगर प्राइस निकाल्ने है। यो लङ पोजिसन कि सर्ट पोजिसन? क्वेसन साइलेन्ट छ भने long position, 1 minus initial margin upon 1 minus maintenance margin into P0। 1 minus initial margin कति छ? 0.60, 1 minus 0 point into P0 कति छ? 200 भनेको 0.40 upon into 200 गर्दा कति आउँछ एन्सर? 133.33। यसरी हामीले सल्भ गर्न सक्छौँ है। अब 2077मा हेर्नुहोस् त, 2077 क्वेसन नम्बर 3मा, क्वेसन नम्बर 3मा assume that you sold short, सर्टमा underline लाउनुहोस्, सर्टलाई सर्ट पोजिसन भनेकै हुन्छ है। Number of shares, number of N कति छ? 250 सेयर्स। इनिसियल मार्जिन कति छ? भने initial margin and maintenance margin MM कति छ? मेन्टेनेन्स मार्जिन 25%। अनि बिगिनिङ प्राइस कति छ? P0 कति छ? रुपिस 200। अनि प्राइस निकाल्न भनेको छ ट्रिगर प्राइसको फर्मुला के हो? 1 प्लस सर्ट पोजिसनमा 1 plus initial margin upon 1 plus maintenance margin into P0। 1 plus initial margin 0.55, 1 plus 0.25 into P0 कति हो त? 200। यसलाई सल्भ गर्दा हाम्रो एन्सर आउँछ कति? 310। सल्भ आफै गर्ने है त। यसै गरी 2076 क्वेसन नम्बर 3 र 2075 क्वेसन नम्बर 4 सेम क्वेसन छ। सेल सर्ट सेल भनेको छ, सर्ट पोजिसन हो यो। नम्बर अफ सेयर एन कति छ? 400 shares per share. Beginning price, यसको बिगिनिङ प्राइस भन्नु र सेलिङ प्राइस एउटै हुन्छ। Beginning price per share P naught कति हो? P0 150। Initial margin, initial margin कति छ? इनिसियल मार्जिन 60%। अनि how will you to deposit, total deposit, total deposit or assets भनेको N into P0 one plus initial margin 400 150 one plus. ल, यसलाई सल्भ गर्नुहोस् त, कति आउँछ? कति आउँछ? रुपिस 96,000। ल, अनि फोरमा assume a stock sell 100 per share। यो 100 हेर्नु परेन, यु पर्चेसबाट हेर्ने। नम्बर अफ सेयर कति हो? एन कति छ? 100 सेयर्स हो। यो 100 भन्नु र अगाडिको 100 एउटै हो है। पर्चेस प्राइस P0 अथवा बिगिनिङ प्राइस कति छ? 100। इन्डिङ प्राइस अथवा सेलिङ P1 कति हो? 175। इनिसियल मार्जिन कति छ? 75%। Rate of return P1 minus P0 upon P0 into initial margin, अरू केही पनि छैन। P1 कति हो? 175 minus 100 upon 100 into 75 गर्दा कति आउने भयो? 100% है। सजिलो छ। अब यसै गरी फाइभमा, क्वेसन नम्बर फाइभमा हेर्नुहोस् त। An investor sell short position हो। सेलिङ प्राइस भन्नु र बिगिनिङ प्राइस भन्नु एउटै हो। बिगिनिङ P naught P0 कति हो? 360। A year later the investor cover the यो बढेर कति भयो? तिन सय, सरी, घटेर कति भयो? इन्डिङ प्राइस भन्नु र पर्चेस प्राइस एउटै हो। P1 कति भयो? 300 भयो। If the margin requirement initial margin कति छ? 50%। Rate of return short पोजिसनमा P0 minus P1 upon P0 into initial margin 360 minus 300 upon 360 into initial margin कति हो? ल, कति पर्सेन्ट आउँछ? 33.33%। यसरी हामीले ब्रिफ एन्सर क्वेसनलाई सल्भ गर्न सक्छौँ।